येशू।
येशू भारतमा आएर जगन्नाथपुरीमा बाबा चेतननाथका चेला, त्यही भएर उसको समाधि लगाउने विद्या छ।
ए, चेतननाथ महाराजको चेला येशु ख्रिस्ट।
येशु ख्रिस्ट।
इन्डियामा आएर ज्ञान लिएको।
ज्ञान लिएको।
अनि उता गएर अर्कै धर्म बनाइदियो।
अर्को धर्म बनाएको उसले बनाएको त होइन नि, उनका शिष्य अथवा अनुयायीले
उसलाई क्रसमा झुन्डाइसकेपछि।
उसलाई क्रसमा झुन्डाइसकेपछि अब यो यस्तो हो भनेर बनाए।
ए, हिँडेर वहाँबाट हिँडेर आएका।
अब उति बेला के साधनमा आयो अथवा हिँडेर आयो?
के अरे, जेरुसलेमबाट।
जेरुसलेमबाट।
इजरायलबाट। इजरायलमा हो नि त जन्मेको, होइन र? ए, भनेपछि इन्डियाको कुन ठाउँमा अरे महाराज?
जगन्नाथपुरी।
जगन्नाथपुरीमा कोसँग लिएको?
जगन्नाथ धाम, बाबा चेतननाथसँग।
बाबा चेतननाथसँग येशु ख्रिस्टले शिक्षा लिएको।
शिक्षा लिए।
ए, धार्मिक शिक्षा लिएको।
धार्मिक शिक्षा लिएको।
यो साँचो हो महाराज?
एकदम ओरिजिनल साँचो। ईशानाथ, मुसानाथ, हाम्रो यी मोहम्मदहरू पनि सबै मुसलमानहरूले हाम्रो यहाँ के छ भने हामीले डटेर बोल्ने ठाउँ नाथलाई कन्फर्ट भइसकेपछि अलख निरञ्जन जागराउँ धरम शिव जति गोरख आया, जागे गोरख भागे भूत जो न भागे हराम के दूत हम आए हैं अवधूत अवधूत अवधूत।
आया।
शिवजीको पन्थ भयो। त्यो मुसलमानहरू क्रिस्चियनहरूका लागि के भन्नु पर्यो? अरे बाबा, हम हिन्दुओं के गुरु, मुसलमानों का पीर, बाबा आदम का फकीर आया, बाबा आदम का फकीर आया भनेपछि उनले सम्झिन्छन्। यी बाबा आदम भन्नेहरूले, आदम र हब्बाबाट सृष्टि मान्नेहरूले पनि हामीलाई बाबा आदमका चेला भन्छन्, फकीर भन्छन्, गुरु भन्छन्। फकीर भन्नु, पीर भन्नु र गुरु भन्नु शब्द एउटै हो।
कति समय अगाडि चाहिँ जिजस त्यहाँ आए त शिक्षा लिन?
उनको समय जति भयो त्यति भयो।
त्यति नै भयो है।
उनको समय जति भयो त्यति।
तर अहिलेको मान्छेहरूले यो कुरा पत्याउँदैनन्।
यसलाई राम्रोसँग गहिरोसँग अध्ययन गर्नु पर्यो नि। अब तपाईँहरू जस्तो सञ्चारदाताले चाहिँ यसलाई राम्रो बनाएर जनजनमा चाहिँ प्रकाशित गर्नु पर्यो।
हजुर।
होइन? बाबा चेतननाथ, जगन्नाथपुरीमा बाबा चेतननाथका शिष्य हुन् येशू।
शिष्य हुन्।
शिष्य।
त्यहाँ आएर शिक्षा लिएर गएका।
त्यहाँ आएर शिष्य लिएर बल्ल यरुसलेम गएर यरुसलेम त्यत्तिको बनेको हो।
अनि त्यस पछाडि सरकारले चाहिँ उनलाई के अरे फाँसीको सजाय तोकिदियो, क्रसमा झुन्डाएर फाँसी दियो। त्यस पछाडि 2-3 दिनमा चाहिँ बाँचे अरे। अनि त्यस पछाडि त अनि उनीहरूले चाहिँ त्यही धर्म बनाइदिए।
त्यही धर्म बनाए।
अहिले चाहिँ हिन्दूको विरोधी भनेर भन्छन्।
हिन्दूको विरोधी भन्छन्।
भनेपछि त हिन्दू नै, हिन्दूको के भन्ने त्यसलाई?
हिन्दूको चेलो हो नि।
हिन्दूको चेलो रहेछ। तिनीहरू त फर्किन पऱ्यो नि त हिन्दूमा, यो धर्ममा फर्किन पऱ्यो नि त।
फर्किनु पर्यो।
बुझ्ने मान्छे त होइन।
बुझ्ने मान्छे फर्किनु।
त्यसै हामी चाहिँ चर्च जान्छौँ, हामी जिजसलाई मान्छौँ भन्ने होइन कि नाथलाई शिवलाई मान्न पर्ने रहेछ तिनले।
शिवलाई मान्नुपर्छ सोझै।
मान्न पर्ने रहेछ। त्यसपछि आफ्नो पुरानो घर फर्क भन्नु पऱ्यो परेन महाराज?
पुरानो घर फर्क भन्नु।
हजुरले त्यही भन्नुहुन्छ?
त्यही भन्छु।
ल धन्यवाद।
पुरानो घर फर्क।
पुरानो घर फर्क, नयाँ घर कच्ची छ, भूकम्पले अठाउला होइन, ढल्ला, जग नभएको घरमा नबस, आफ्नो पुरानो घर फर्क।
फर्क।
बरु त्यहाँ चाहिँ गोमूत्र के के खुवाउनु पर्ने हो, तन्त्र मन्त्र गरेर चाहिँ हामी यसो चोखोनिष्ठ गरौँला। के गर्नुपर्छ महाराज फर्कनलाई?
पहिला गाई गङ्गाजल छर्किन पर्यो, गौमूत्र छर्किन पर्यो, गोबरले लिप्नु पर्यो। अब पञ्चामृत पञ्चगव्य, पहिला पञ्चगव्य खुवाइकन पञ्चामृत खाएर अब यो के हुन्छ भने गाईको गहुँत, गोबर एक एक मासा दुई दुई मासा, अनि दुध धेरै, दुधभन्दा दही धेरै, अब त्यसमा ठिक्क मात्रा मिल्ने गरेर घिउ, यी पाँचवटा चिजलाई पञ्चामृत भनिन्छ।
घिउ,
त्यसमा पञ्चगव्य भन्ने त गहुँ त धेरै, गोबर एक दुई मासा, अरू चाहिँ थोरै एक दुई थोपा दुध, एक दुई थोपा दही, एउटै थोपा घिउ, यो पञ्चगव्य थोरै मात्रा मिलेको, गहुँ त धेरै भएको,
पञ्चगव्य। ए गहुँ धेरै, हजुर, भएको,
अमृत धेरै भएको माने दुध दही धेरै भएको र गहुँ र गोबर थोरै भएको, त्यसलाई पञ्चगव्य र पञ्चामृत वस्तु एउटै हो।
हजुर, मात्रा फरक रहेछ।
होइन, मात्रा फरक छ।
हजुर।
अनि पञ्चामृत भन्ने बित्तिकै मरिच पिसेर, ल्वाङ पिसेर, त्यसपछि चाहिँ चिनी राखेर अथवा।
मिश्री राखेर, सक्खरखण्ड होइन सक्खर मात्र,
सक्खरखण्ड राखेर, सक्खर गुड
त्यो राखेर मिठो पेय पदार्थ धेरै बनाएर
त्यो खुवाएर चोखो बनाउन सकिन्छ।
खुवाएर स्नान गराएर होइन, टक्कै गङ्गाजलले
हजुर। पुरानो घर फर्काउन सकिन्छ।
पुरानो घर फर्काउन सकिन्छ।
सबैलाई घर फर्किन हजुरले अब आह्वान गर्नुहुन्छ।
सबैलाई आह्वान गरेको,
तथ्य कुरा यो भनेपछि। जय होस् महाराज।
आरामसँग फर्काइदिन्छौँ।
हस्।